ल सबै मुटुले भिडियो अन गर्ने है त, सबै मुटुले भिडियो अन गर्नु होला, सबै मुटुले भिडियो अन गर्नु होला। ओके, ल ल ओके छ, ओके छ, ओके छ। ल भिडियो अन गर्नु होला है त, सबै मुटुले भिडियो अन गर्ने। अब हामी ढिला नगरिकन विषयवस्तुतिर जान्छौँ। मुटुहरू के छ हालचाल, पढाइको रफ्तार कस्तो हुँदैछ, कतिको फाइदा पुर्याउँदैछ, ल भन्नुहोस् त। ल सबै साथीहरू, जो साथीहरूले लाइभ सेसन हेर्दै हुनुहुन्छ, लाइभबाट जोडिनुभएका साथीहरू, त्यसै गरी फेसबुकदेखि, त्यसै गरी चाहिँ युट्युबदेखि, त्यसै गरी हाम्रो जुमदेखि जोडिनुभएका सम्पूर्ण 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 मुटुहरूमा पुनः नमस्कार गर्न चाहेँ। म प्रशिक्षक ईश्वर प्रसाद पाण्डे सर। ओके छ। अनि हामी दैनिक जसो साँझ 6 बजेदेखि 7 बजेसम्म यो टिम सन्देशको अनलाइन प्लेटफर्मदेखि जुममा सँगसँगै लाइभ सेसनमा पनि हामी जोडिने गर्छौँ दैनिक रूपमा। जो साथीहरूले सामान्य प्रशासनतर्फको नासु, खरिदार र शाखा अधिकृत तहको तयारीको लागि जुट्नु भएको छ, त्यसै गरी शिक्षा प्रशासनतर्फ विनि, प्रास लगायतका तयारीको लागि जुट्नु भएको छ, त्यसै गरी सङ्गठित सङ्घ संस्थातर्फ हैन खानेपानी, विद्युत लगायतका चाहिँ परीक्षाको लागि जुट्नु भएको छ, हैन कर्मचारी सञ्चय कोष लगायतका विभिन्न परीक्षाका लागि जुट्नु भएको छ, त्यसै गरी असै इन्सपेक्टरको लागि त्यतातर्फका साथीहरू, त्यसै गरी ब्याङ्किङतर्फका साथीहरू, सम्पूर्ण साथीहरू, अध्यापन अनुमति पत्रका साथीहरू, जो जो साथीहरू जहाँ जहाँबाट जोडिनु भएको छ, यदि तपाईँहरूको करिकुलममा आइक्यू छ भने यो आइक्यू फर अल हो, सबैको लागि हो, आइक्यू सबैको लागि हो। त्यो भएर साथीहरूले ध्यान दिनुहोला। यो परीक्षाका दृष्टिकोणले यो कक्षा अत्यन्तै महत्त्वपूर्ण मानिएको छ साथीहरू, किन भन्दा विगतका दिनहरूमा परीक्षा केन्द्रित गरेर पढाउँदा पनि यसबाट धेरैभन्दा धेरै प्रश्नहरू आउने गरेको पाइएको छ र त्यसले गर्दा विद्यार्थीहरूलाई सहजता प्रदान गरेको कुरा तपाईँहरू अवगत नै हुनुहुन्छ। ल ओके छ, अब हामी ढिला नगरिकन विषयवस्तुतिर लाग्छौँ। सबै साथीहरू रेडी हुनुहोला। त्योभन्दा पहिला सबै साथीहरूले आफ्नो आफ्नो ठाउँबाट सबै साथीहरूले लाइभलाई सेयर गर्नु है त। ओके, यदि तपाईँले दैनिक रूपमा हेर्न चाहनुहुन्छ, दैनिक रूपमा तपाईँलाई यो कक्षा ल्याइदिए हुन्थ्यो सरले भन्ने जस्तो लाग्छ भने अनिवार्य रूपमा तपाईँले लाइभलाई सेयर गर्नुहोला है त। ल सबै साथीहरूलाई मैले यति अनुरोध गरेँ, सुरु गरौँ। अब मैले 1 मिनट तपाईँलाई समय दिएको छु, हामी कम्तीमा कम्तीमा पनि 300 जना भएपछि हामी सुरु गर्छौँ है। ओके, ल कता कतादेखि हेर्दै हुनुहुन्छ साथीहरूले कमेन्ट पनि गर्नुहोला, कता कतादेखि हेर्दै हुनुहुन्छ लाइभ हेर्ने साथीहरू, जुममा भएका मुटुहरूले पनि गर्नुहोला। फेरि हामीलाई त सरले भन्नुहुन्न भन्नुहोला, सबै मुटुहरूलाई भनेको नि है त। कता कतादेखि हुनुहुन्छ त्यतिन्जेलसम्मका मुटुहरूले त्यतिन्जेलसम्म तपाईँहरूले लाइभलाई सेयर गर्नुहोस्। मैले 300 जना हामी भएपछि बल्ल म सुरु गर्छु है, होइन भने तपाईँहरूलाई नै घाटा हो। मैले फेरि दैनिक रूपमा लाइभ सेसनमा म उपस्थित हुँदैन नि फेरि। ओके, यदि तपाईँहरूले लाइभलाई सेयर गर्नुभयो र तपाईँहरूको उत्साहजनक उपस्थिति भयो भने दैनिक रूपमा नै म उपस्थित हुने गर्छु। यो प्रतिबद्धता हजुरसँग मैले राखेँ। ओके छ, ठिक छ, ल ओके छ। ल सबै साथीहरूले 300 जना पुऱ्याउँ त, त्यसपछि विषयवस्तुतिर जाउँला है त। ल ओके छ, ल ल ओके छ, ओके छ, ओके छ, ओके छ। ल सबैले एकचोटि लाइभलाई सेयर गरौँ, त्यसपछि अगाडि बढौँला है त। ल मैले 1 मिनट समय दिएको छु, 1 मिनटमा तपाईँहरूले लाइभलाई सेयर गरेर 300 जना पुऱ्याउनु पर्ने हुन्छ है त। ल ल सुरु गरौँ त, सुरु गरौँ मुटुहरू, सबै मुटुहरूले सुरु गरौँ त। ल फटाफट है त, मैले हेर्दैछु को कोले गर्नु भएको छ गर्नु भएको छैन, मैले यहाँ हेर्दैछु को को मुटुहरूले गर्नु भएको छ छैन, म हेर्दैछु ल यहाँ। ल फटाफट, ओके फटाफट फटाफट गरौँ त, फटाफट गरौँ त, ढिला नगरौँ त। ल सबै मुटुहरू फटाफट गरौँ है त, म यहाँ हेरिरहेको छु। ल ठिक छ। ल सबै साथीहरू, अब आज धेरै प्रदेशहरू त्यसै गरी सङ्घको विज्ञापनको मिति तय भएर आइसकेको छ, तपाईँहरूलाई थाहा छँदैछ। अब कहिले विज्ञापन खुल्छ के गर्छ भन्नै परेन, तपाईँहरूको अगाडि छरपष्टै छ सबै कुरा। कहिले विज्ञापन खोल्ने, कहिले परीक्षा गर्ने, कहिले नतिजा प्रकाशन गर्ने भन्ने कुरा लोकसेवा आयोगले, प्रदेश लोकसेवा आयोग त्यसै गरी सङ्घीय लोकसेवा आयोगले आफ्नो दायित्व पुरा गरिसकेको छ। अब तपाईँहरूको दायित्व पुरा गर्ने समय बाँकी छ।
त्यही भएर निश्चिन्त भएर लाग्नु होला है त। अब परीक्षा कहिले हुन्छ होइन, तपाईँसित छ सेड्युल। ओके, अब रेडी भएर तपाईँहरू लाग्नु होला। ठिक छ, डन। अब हामी अगाडि बढौँ है त। ल, अब हामी अगाडि बढ्छौँ। सबै साथीहरूले भिडियो अन गर्नु होला, सबै साथीहरूले भिडियो अन गर्नु होला है त। आजको लागि प्रश्न नम्बर 1 छ, choose the correct option and fill in the blank. ल, आजबाट मैले तपाईँहरूलाई नेपाली र इङ्ग्लिस दुवैमा क्वेसन ल्याएको छु। ल, नेपाली र इङ्ग्लिस दुवैमा क्वेसन ल्याएको छु, साथीहरूले हेर्नु होला। ओके, ल ल हेर्नुहोस् त, सही उत्तर विकल्प छानेर खाली ठाउँमा भर्नुहोस्। एसिडी, इइएफ, आइजिएच, युकेएल भनेको छ। ल कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नु होला सबै साथीहरूले, कमेन्ट गर्नु होला फटाफट, ढिला नगरिकन कमेन्ट गर्नु होला। लाइभलाई सेयर पनि गर्नु होला, कमेन्ट पनि गर्नु होला। ओके, ल फटाफट कमेन्ट गर्ने है त, फटाफट, ढिलो नगरिकन। ल कति आयो आन्सर, कति आयो आन्सर? ल भन्नुहोस् त कति आयो आन्सर? ल ओके छ, ए भन्नुभएको छ, सी भन्नुभएको छ, डी भन्नुभएको छ, साथीहरूले फरक फरक आन्सर भन्नुभएको छ त, फरक फरक आन्सर भन्नुभएको छ त। ल ए हो, सी पनि भन्दै हुनुहुन्छ, बी भन्दै हुनुहुन्छ, लोकसेवा मास्तर्नी ए, कुमारजी ए, काजी सरकार ए, शिवानीजी ए, अञ्जली राणाजी सी, जितेन्द्रजी सी। ल सबै साथीहरू, सबै साथीहरू, सबै साथीहरू, गौरी कुमारीजी सी, ठिक छ, ओके। गौरी कुमारीजी, सपनाजी सी भन्नुभएको छ, अरू सुजाताजी सी भन्नुभएको छ, विजेताजी सी भन्नुभएको छ, बी भन्नुभएको छ आरतीजीले। ल ओके छ, सबै मुटुहरूले हेर्नुहोस् त, जो जो साथीहरूले सी भन्नुभयो करेक्ट, तपाईँले मिलाउनु भएको छ। जो जो मुटुहरूले एबी भन्नुभयो हेर्नु पर्ला है त। अब एउटा कुरा यहाँ हेर्नु होला, सबै मुटुहरूले हेर्नु होला, यस्तो आयो, हिजो पनि यस्तो प्याटर्नको अलिअलि दिएको थिएँ मैले, यस्तो तिनटा तिनटा, चारवटा चारवटा, दुईटा दुईटा आयो भने हामी सबैभन्दा पहिला एसिडी भनेको ए आयो, ए पछि दुई बढेर सी भयो, बी छोडेर फेरि डी आयो, एमा कुनै सम्बन्ध भएन। त्यो भएर हामीले के गर्छौँ भन्दा फर्स्ट फर्स्ट हेर्छौँ कि यसको फर्स्ट, यसको फर्स्ट, यसको फर्स्ट, यसको फर्स्ट हेर्छौँ। अब हामी फर्स्ट हेर्दाखेरि सबैभन्दा पहिला हाम्रो प्याटर्नमा पनि मैले सिकाएको छु, हेर्नु होला। लुक एट here, AEI, हेर्नुहोस् त, यसो पढ्नु न हजुरहरूले, First first letter now you have to read, okay? तपाईँले पढ्नु पनि पर्छ क्या। एइआई अनि यु भन्दा बित्तिकै तपाईँले अभियसली भवेल साउन्ड आउँछ तपाईँको मनमा, हो कि भन्नुहोस् त? एइआइओयु, एइआइओयु हो, good. First first letter AEIOU, OU। ल हेर्नुहोस् त, फर्स्ट लेटर भवेल साउन्ड रहेछ। यदि यहाँ ओ हुन्छ भने यु कसरी हुन्छ? आउट भयो। यहाँ आई छ, यो पनि आउट भयो। इक्जाममा जहिले पनि आउट गर्ने सिस्टमबाट जानु होला है। तपाईँहरूले सबै गर्न भन्दा पनि आउटिङ सिस्टमबाट जानुभयो भने तपाईँलाई सजिलो हुन्छ। तपाईँहरूले सबै एकैचोटि अप्सनलाई सबै हिट गर्न भन्दा पनि एउटा एउटालाई एक्सक्लुड गर्दै जानुभयो भने it will be better for your time management. Okay, look at here now. अब त्यसपछि सेकेन्ड हेरौँ है त। अब फर्स्टको त कुरा सिधियो, अब हामी सेकेन्ड लेटर हेर्छौँ। Okay, we have to see the second letter. Look at here, C, C after E, C आयो, डी छैन, ई आयो, एफ छैन, जी आयो, जी आयो। अब यच छैन, के आउन पर्छ? आई आउनु पर्छ। यच नभएपछि के आउनु पर्छ? आई आउनु पर्छ। एच नभएपछि आई। हेर्नुहोस् है त, सी आएको छ, डी छैन, ई छ, एफ छैन, जी छ। अब यच हुन्न कति आउनु पर्छ? आई आउनु पर्छ। त्यो भएर यहाँ ओ भयो अनि आई। अब हेर्नुहोस् त, ए दुईटा छन्, ओएनएम छ, यन कताबाट हुन्छ? मुटु हो, आई हुन्छ, अर्को हेर्नै पर्दैन, अर्को हेर्दै पर्दैन, अर्कोमा दौडिहाल्ने। अब धेरै नहेर्ने, अर्कोमा दौडिहाल्ने, यसरी गर्ने। ल परीक्षामा यसरी गर्नु होला है त, समय म्यानेजमेन्ट हुन्छ क्या। क्लियर छ भन्नुहोस्? Are you clear? Are you clear not? Please response me, response गर्नुहोस् त, क्लियर हो कि होइन? बबिताजी तपाईँको भिडियो अफ छ, अब तपाईँ यहाँबाट हट्दै हुनुहुन्छ है त। भिडियो अफ गर्ने मुटुहरू जुममा हामी बस्दैनौँ नि त। ल ओके, ओके छ, क्लियर छ भन्नुभएको छ। एक दुईजना मुटुहरूले फेरि भनिदिनु न सर भन्नुभएको छ। फेरि भन्नको लागि यो very simple, it's very simple. हामी पहिला फर्स्ट फर्स्ट लेटर हेऱ्यौँ। फर्स्ट लेटरमा ए ई आई, यहाँ ओ हुन्छ, किन भन्दा भवेल साउन्ड छ सबैमा, त्यही भएर यहाँ ओ भयो। सेकेन्ड हेर्दा सी, डी छैन, ई छ, एफ छैन, जी छ, यच हुन्न, आई हुन्छ। आई भनेको यहाँ छ ओ आई, सेकेन्डमा आई भएको यहाँ छ। So C is the correct answer. Yes, yes, okay, okay. ल अब हामी नेक्स्टमा गयौँ। क्वेसन नम्बर 2, दिएका विकल्पमध्ये कुनले तल दिएको शब्दमा जस्तो समान सम्बन्धलाई जनाउँछ भनेको छ। Which of the given option represent the relationship the similar to the one found in the word below भनेको छ। हार्टले हैन मुटुको कार्डियोलोजी हुन्छ, मुटुको कार्डियोलोजी भए जस्तै अब यहाँको के हुन्छ, अरू केसित मिल्छ ल भन्नुहोस्। मुटुको कार्डियोलोजी गरे जस्तै के हुन्छ होला ल भन्नुहोस् त यसको हैन। ब्रेनको साइकोलोजी हुन्छ कि, हिस्ट्रीको हिस्टोलोजी हुन्छ कि, सिभिक्सको पोलाइटली हुन्छ कि, फोसिल्सको पेलेन्टोलोजी हुन्छ, के भन्नुहुन्छ भन्नुहोस् त, के भन्नुहुन्छ ल भन्नुहोस्। ल लेख्नुहोस्, ल लेख्नुहोस्, ल लेख्नुहोस् है त। यो हार्टको स्टडी गर्नेलाई कार्डियोलोजी भनिन्छ। मुटुको क्या, मुटुको स्टडी गर्नेलाई के भनिन्छ? कार्डियोलोजी भनिन्छ। ओके, भने यसमध्ये ब्रेनको लागि के भनिन्छ, हिस्ट्रीको लागि के भनिन्छ, सिभिल्सको लागि के भनिन्छ, कुन मिल्छ होला ल भन्नुहोस् त, कुन मिल्छ? एबिसिडी कुन मिल्छ? डी भन्दै हुनुहुन्छ, बी भन्दै हुनुहुन्छ, ए भन्दै हुनुहुन्छ। फटाफट कमेन्ट गर्नु होला, फटाफट कमेन्ट गर्नु होला सबै मुटुहरूले। हेर्नुहोस् है, तपाईँहरूले अहिले यो वर्ष म जसरी पनि जाहिर खाने हो भन्ने हो भने लाइभ नबिर्याउनु होला, डेली लाइभमा आउनुहोस्। तपाईँहरूको लागि मैले धेरै मेहनत गर्छु, तपाईँहरूको लागि मैले धेरै धेरै नयाँ नयाँ क्वेसनहरू इक्जाममा सोध्ने प्याटर्नहरू लिएर आउँछु। डेली लाइभमा जोडिनु होला। ओके, निशुल्क, निशुल्क डेली, त्यसको लागि लाइभ सेयर चाहिन्छ है त। ओके, ल ल हेर्नु, अब हार्टको कार्डियोलोजी भए जस्तै, यो हार्टको स्टडी गर्नेलाई कार्डियोलोजी भने जस्तै फोसिल्सको स्टडी गर्नेलाई पेलेन्टोलोजी भनिन्छ है त। फोसिल्सको स्टडी गर्नेलाई पेलेन्टोलोजी भनिन्छ। So D is the correct, though you have said correct answer D, congratulation to you. Though you have said except D other answers, let's try again. Okay, yes, done, clear छ? ल ओके छ। दिएको क्रम श्रेणीको प्रश्न चित्रमा कुन विकल्प उपयुक्त हुन्छ? Which option is the suitable for the questions mark in the given sequence भनेको छ। 120, 99, 80। ल कमेन्ट गर्नुहोस् है त, कमेन्ट गर्नु होला है। ल कुन होला भन्नु त? कुन होला? ल यसमा दिएको श्रेणीको प्रश्न चित्रमा कुन विकल्प उपयुक्त हुन्छ? Which option is suitable for the question mark in the given sequence? 120, 99, 80, 63, 48। Comment गर्छिला, कमेन्ट गर्छिला। ल ठिक छ, ओके छ। मधुजी सी भन्नुभएको छ, लोकसेवाजीले एस, what S, Laxmiraj भण्डारीजीले option D भन्नुभएको छ। ओके, सुनिताजी ठिक छ, 35 जी ल ठिक छ, अस्मिता बोहराजी डी, सिसवानी रुचालजी बी, बसन्तीजी बी। फटाफट कमेन्ट गर्नु, फटाफट फटाफट फटाफट। जितेन्द्र यादवजी ए, ल ठिक छ, गौरीजी ए, कविताजी ए। ल ल हेर्नु होला यहाँ सबै मुटुहरूले है त, सबैले हेर्नु होला। यस्तो आयो भने हामी के गर्छौँ, पहिला यसको के प्याटर्न छ हामी बुझ्छौँ। यसको प्याटर्न बुझ्नका लागि पहिला प्लस माइनस गरेर हेर्छौँ। यो 120 र 99 मा कतिको फरक छ? यो माइनस 21 गर्दा 91 99 आउँछ, माइनस 21 गर्दा। अनि यो 99मा 80 कसरी आउँछ? माइनस 19 गर्दा आउँछ। एमा 19 घटायो भने आउँछ। हेर्नुहोस् है, मिल्या छ है, 2 घट्या छ। अब हेर्नुहोस् त, 80मा 63 घटाउँदा अथवा 80मा कति घटाउँदा, -17 घटाउँदा आउँछ। हेर मिल्या छ 21 19 17, 21 19 17। अब 63मा 48 कसरी आउँछ? -15 गर्दा आउँछ। हेर्नुहोस् त कस्तो रहेछ प्याटर्न, हेर्नुहोस् त प्याटर्न कस्तो रहेछ, हेर्नुहोस् त प्याटर्न कुन रहेछ, कुन रहेछ प्याटर्न हेर्नुहोस् त। ल कुन रहेछ प्याटर्न हेर्नुहोस् है त, यहाँ हेर्नु होला प्याटर्न, तपाईँले बुझ्नु है प्याटर्न हो। 120मा 99 घट्दा कति हुन्छ? 21। एमा घटाउनुहोस् के, 21 भयो। यसमा -21 गर्दा यति आउँछ। 99मा -19 गर्दा 80 आउँछ। 80मा -17 गर्दा कति आउँछ? 63 आउँछ। 63मा -15 गर्दा 48 आउँछ। अब 48मा -13 गर्नु पर्यो। ल एक मिनट है त मुटु हो, एक मिनट है, अलिकति डिस्टर्बेन्स भयो, लाइन गयो। हामी कन्टिन्यू गर्छौँ, टेन्सन नगर्नु होला है त। कन्टिन्यू हुन्छ, टेन्सन नगर्नु होला ल। कन्टिन्यू हुन्छ, कन्टिन्यू हुन्छ, टेन्सन नगर्नु होला। कन्टिन्यू हुन्छ, साथीहरूले लिभ नगर्नु ल, कन्टिन्यू नै हुन्छ है त। कन्टिन्यू हुन्छ, लिभ नगर्नु होला। म व्यवस्था गर्दैछु ल, एकैछिन लिभ नगर्नु। म व्यवस्था गर्दैछु, लिभ नगर्नु होला है। लिभ नगर्नु ल। ल एकछिन लिभ नगर्नु होला, म व्यवस्था गर्दैछु। लिभ नगर्नु होला। अब हुँदैछ ल, लिभ नगर्नु नि, भइसकेको छ। ल अब ढिला नगर्ने, अब हामी सुरु गरिहाल्छौँ। ल ओके, ओके छ, ओके छ मुटु हो। अब हामी सुरु गरिहाल्यौँ त, भइहाल्यो त, अब त ढिला नगर्ने। ल ओके छ, अब हामी सुरु गरिहालौँ ल। यसलाई हामी कन्टिन्यू नै दिन्छौँ, कन्टिन्युटी हुन्छ ल। ल यस ओके। ल हेर्नुहोस् त, हामी कति नम्बरमा थियौँ भन्नु, हामी कति नम्बरमा थियौँ भन्नु त। ल यसमा थियौँ हामी दिएको श्रेणीमा, ल यसमा थियौँ होइन। ए 120, 120 थियो, अनि 99 थियो, अनि 80 थियो, अनि 63 थियो, अनि 48 थियो। यहाँ हेर्नुहोस् त, यसमा 120मा कति घटाउँदा, माइनस कति घटाउँदा भन्नुहोस् त, 21 घटाउँदा। यसमा -19 घटाउँदा यति हुन्छ। 80मा -17 घटाउँदा 63 हुन्छ। 63 अनि 63मा -15 घटाउँदा 48। अब 48मा -13 घटाउँदा कति हुन्छ अरे, 35। So 35 is the correct answer. Okay ल ओके छ। अब हामी अगाडि बढौँ है त नेक्स्ट क्वेसन तपाईँहरूको लागि। ल हेर्नुहोस्, तल दिएका शब्दलाई क्रम मिलाएर लेख्नुहोस् भनेको छ। ल क्रम मिलाउनुहोस् त, ल क्रम मिलाउनुहोस् त साथीहरू, क्रम मिलाएर लेख्नुहोस् भनेको छ। ल क्रम मिलाइहाल्नुहोस् त, के हुन्छ क्रम मिलाउनुहोस् त। ल फटाफट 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 ढिला नगरिकन क्रम मिलाइहाल्नुहोस् तपाईँहरूले। ल क्रम मिलाउनुहोस् त।
कुन हुन्छ आन्सर? क्रम मिलाएर लेख्नु ल। ल ओके छ, साथीहरूले धेरै मिलाउँदै हुनुहुन्छ, क्रम मिलाउनु भएको छ। अब पहिला फर्निचर, रुख, कटान, जङ्गल अनि चिडियाखाना छ, त्यसमध्ये कुन हुन्छ ल भन्नु। ल okay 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 okay. ल साथीहरूले, धेरै साथीहरूले मिलाउनु भएको छ। डी भन्नुभएको छ, धेरै साथीहरूले डी भन्दै हुनुहुन्छ। ल ओके छ, हामी क्वेसन नम्बर 4 मा छौँ। धेरै साथीहरूले डी हो सर भन्नुभएको छ। डी भन्ने साथीहरूले मिलाउनु भएको छ पक्कै पनि। किन भन्दा पहिलो कुरा जङ्गल, पहिलो कुरा हामी जङ्गलमा जान्छौँ है त। जङ्गलमा गएर रुख काट्छौँ, ट्री भनेको रुख भयो है त, रुखलाई हामी काट्छौँ, त्यही भएर 2 भयो। त्यसपछि हामीले के गर्छौँ त्यसलाई भन्नुहोस् त, कारखानामा लान्छौँ होइन। ल फिलिङ गरेपछि के गर्छौँ हामीले, कारखानामा लान्छौँ होइन, ठिक छ। लास्टमा अन्तिममा हामीले के गर्ने हो त भन्दा के गर्ने हो भन्नुहोस् त, त्यसपछि हामी के गर्छौँ, त्यसपछि हामीले फिलिङ गर्ने भयो, त्यसपछि फ्याक्ट्रीमा लाने भयो, ठिक छ। अनि त्यसपछि फ्याक्ट्रीमा लगेपछि बल्ल लास्टमा के हुन्छ, फर्निचर तयार हुन्छ है। फेरि हेर्नुहोस् त, एकचोटि फेरि हेर्नुहोस् त, फेरि हेर्नुहोस् है त। सुरुमा के गर्ने भयौँ हामीहरू, सुरुमा जङ्गल जाने भयौँ, सुरुमा हामी जङ्गल जाने भयौँ, ठिक छ। सुरुमा हामी कहाँ जान्छौँ भन्दा जङ्गलमा जान्छौँ, त्यही भएर फरेस्ट भयो, 4 अगाडि आयो, अरू त छँदै छैन, एमा 3 छ, आउट आउट आउट। सुरुमा त जङ्गलमा जान पर्यो नि त, त्यसपछि रुख काट्न पर्यो, रुखलाई काट्न पर्यो, त्यसपछि क्यार्न पर्यो, फ्याक्ट्रीमा लान पर्यो, त्यसपछि क्यार्न पर्यो त भन्दाखेरि फर्निचर बन्छ। Okay, D is the correct answer, D is the correct answer भन्नु होला। ल अब क्वेसन नम्बर 5 मा हेर्नुहोस्, पेन्टरलाई एनसिजिपिआरजिपीले लेखिन्छ भने हैन, रेसनलाई के लेखिन्छ भनेको छ। ल कमेन्ट गर्नुहोस् त, सबै साथीले कमेन्ट गर्नुहोस् है त फटाफट। ल कमेन्ट गर्नु होला। पेन्टरलाई एनसिजिपिआरजिपी लेखिन्छ भने, ल हेर्नुहोस् है त, यहाँ लेख्नु होला एनसी, सरी यसको त पहिला हामी पहिला माथिको लेख्छौँ, त्यसपछि बल्ल PAINTER painter है त। पेन्टर, पी भनेको 16 हो, ए भनेको 1 हो, I no, N 14, T 20, E 5, R भनेको 18। अब के छ त यहाँ पेन्टरलाई हामीले एनसिजिपिआरजिपी, एनसिजिपिआरजिपी, एन भनेको 14, सी भनेको 3, जी भनेको गर्लफ्रेन्डको 7, पी भनेको 16, आर भनेको 18, गर्लफ्रेन्डको 7, पी भनेको 16। हेर्नुहोस् त के गर्यो यहाँ। अब हेर्ने के छ रिलेसन, रिलेसन के छ, 16 र 14 भनेपछि -2 गरेछ, 1 र 3 भनेपछि +2 गरेछ, 9मा 7 भनेको -2 गरेछ, 14मा 16 +2 गरेछ, 20मा 18 -2, एमा +2, एमा -2। हेर्नुहोस् त हाम्रो प्याटर्न के रहेछ, -2 +2 -2 +2 -2 +2 -2 +2 को प्याटर्न रहेछ।
त्यसो हो भने रिजनको के हुन्छ त? त्यसो हो भने REASON रिजनको के हुन्छ हेर्नु है त। आर भनेको 18, तपाईँलाई थाहा छँदैछ, आर भनेको के हो? 18 हो है। ई भनेको 5वटा अन्डा तपाईँले खानुभयो, आलु 1 किलो, यस भनेको 19 19, ओ भनेको 15वटा ओरेन्ज, नुन नलागेको चौधरीले मोमो खुवायो भन्ने। अब के गर्नु पर्यो? सुरुमा -2, 18मा -2 भनेको 16 आउन पर्यो। 18मा -2 भनेको 16, 16 भनेको पी हो। पी कहाँ छ? पी छ, पी छ, पी छ, पी छ। हेर्नुहोस् है त, परीक्षा के गर्ने हो, परीक्षामा के गर्ने हो हेर्नुहोस् है। सुरुमा पिपी आयो 16, अब दोस्रोमा +2 गर्ने हो। सुरुमा -2 भयो, अब +2 गर्नुहोस्। +2 भनेको 7 हो। +2 भनेको के हो त? 7 हो नि त। +2 भनेको त 7 हो। नयाँ जोइन भएका मुटुहरू हामी लाइन गएर यसरी चाहिँ कन्टिन्यू गरेका छौँ है त। लाइन गएको भएर हामी यसरी कन्टिन्यू गरेका छौँ है। अब 7 भनेको पी पछि 7 भनेको 7, गर्लफ्रेन्डको 7 छ, पिजी सेकेन्डमा जी, यो आउट, अरूमा त जी छ, तिनटैमा जी छ, एउटा आउट भइसक्यो। अब फेरि कसको पालो हो? -2को पालो हो। -2 घटाउँदा कति हुन्छ ल त्यति भन्नुहोस्। एकमा -2 घटाउँदा 1 भनेको ए हो, त्योभन्दा माथि जेड हुन्छ, त्योभन्दा माथि वाइ हुन्छ। हेर्नुहोस् त, हेर्नुहोस् त साथीहरू, के हुन्छ होला? -2, 1 भनेको यही भयो के अरे, त्योभन्दा माथि जेड हुन्छ, यो 26 हो, यो 25 हो, त्यही भएर कति भयो त -2 गर्दा? वाइ भयो। यो भनेको वाइ भयो, कति हो त भन्दाखेरि वाइ भनेको 25। वाइ कहाँ छ? यो वाइ भयो। हेर्नुहोस् त, वाइ पिजिवाई यहाँ पनि छ, पिजिवाई छ, पिजिवाई छ, तिनटैमा छ। अब -2 भयो, अब +2, +2 भनेको 21, 21 भनेको 81 युटर्न लिएको थियो तपाईँको लाइफले, त्यही भएर यु कहाँ छ? यु कहाँ छ ल हेर्नुहोस्, यु कहाँ छ? यसमा छैन, यिनी दुईटा यु छ, यिनी दुईटा यु छ, यहाँबाट पनि आएन। अब -2, -2 भनेको 13, 13 खान्न 13 मम, त्यही भएर यम, यम कहाँ छ त? ल हेर्नुहोस् त है, यम कहाँ छ त? यु पछि ल भन्नुहोस्, यु पछि यम सीमा छ, यु पछि यम सीमा छ, त्यही भएर के भयो त? C is correct, C is correct answer, C is the correct answer. बुझ्नुभयो? भन्नुहोस् त, बुझ्नुभयो कि भएन? ओ ल, क्लियर छ, बुझिएको छ, ओके छ। नेक्स्ट क्वेसनमा जानुहोस् है त। 6 नम्बरमा दिएको सङ्ख्याको क्रममा खाली ठाउँमा के हुन्छ? What number will come in the given blank space of the given number भनेको छ, सिरिज भनेको छ। 5, 10, 20, 40, 80। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् क्या हजुरहरूले। ल हेर्नुहोस् त, ल ओके छ। सबैलाई दुईले गुणन भएको छ। 5 दुनु 10, 10 दुनु 20, 20 दुनु 40, 40 दुनु 80, 80 दुनु 160। यो त सबै मुटुहरूले मिलाउनु भएको छ। 160 है त। 5, 10, 20, 40 भनेपछि के भयो त हेर्नुहोस् त, सबैमा के भएको छ? दुईले गुणन भएको छ, दुईले गुणन भएको छ, दुईले गुणन भएको छ, दुईले गुणन भएको छ। सबैमा दुईले गुणन गर्दा कति भयो त? 160। करेक्ट। अब नेक्स्टमा जाउँ। 7 नम्बरमा हेर्नुहोस् त ल, दिएको चित्रलाई तलका कुन नम्बरले प्रतिस्थापन गर्दछ? यो चित्रलाई कुन नम्बरले प्रतिस्थापन गर्छ भनेको यहाँ कुन नम्बर हुन्छ भनेको ल कमेन्ट गर्नु होला, कमेन्ट गर्नु है, कमेन्ट गर्नु।
ल अब हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, 15 माइनस 12, ओके छ। ल डी भन्नुभएको छ, डी भन्ने मुटुहरूले मिलाउनु भयो, सबै मुटुहरूलाई बधाई छ डी भन्नेहरूलाई। 15 माइनस 12, 15मा 12 गर्ने, 15 माइनस 12 प्लस 10 माइनस 9, 10 माइनस 9, 15मा 12 3, 10मा 9 1, 3 प्लस 1 4 मिल्यो। अब के गर्न पर्यो, 28 माइनस 12 हैन, 28 माइनस 12, 28 माइनस 12 है त, 28 माइनस 12 गर्ने, ठिक छ। 15मा हामीले के गरेका थियौँ, 12 गरेका थियौँ। 28 माइनस 12, 28 माइनस 12 गर्ने, 28मा 12 घटाउने, प्लस अनि के गर्ने हो त, 16 माइनस 20, माथि माइनस तल गर्ने हो। 28मा 12 कति हुन्छ, 16 भयो, यहाँ प्लस 16मा 20 माइनस 4, 16मा माइनस 4, 16 माइनस 4 भनेको 12 मिल्यो, बिचमा 12 छ मिल्यो। अब यहाँ के गर्ने हो त त्यसो भए, यहाँ यी 23 माइनस 11, 23 माइनस 11 प्लस 23 माइनस 11 प्लस कति त भन्नुहोस् त, अब माथिबाट घटाउने हो नि त, 15 माइनस 16। ल हेर्नुहोस्, 15 माइनस 16, 15 माइनस 16, 23मा 11 गर्दा कति हुन्छ ल भन्नुहोस्, 23मा 11 12 प्लस 15मा 16 गर्दा माइनस 1, 12 माइनस 1 भनेको कति भयो त, 11 भयो। So 11 is the correct answer, 11 is the correct answer. बुझ्नु भएको छ? लेख्नुहोस् त, are you clear? ल 8 नम्बरमा जानु होला है त। तलका चित्रमध्ये कुन चाहिँ अरूभन्दा फरक चित्र कुन हो भनेको छ। यिनी चित्रहरूमध्ये अरूभन्दा फरक चाहिँ कुन हो भनेको छ। ल भन्नु कुन हो अरूभन्दा फरक? ल 8 को भन्नुहोस् त, अरूभन्दा फरक चाहिँ कुन हो? 1 को हो, ए को हो? ल हेर्नुहोस्, सी को फरक छ, सी को फरक छ भन्ने मुटुहरूले मिलाउनु भयो। किन फरक छ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् कि यो पिनको गोलो यता छ, यो पिन यता, भनेपछि एउटा लेफ्ट साइडमा होइन, के अरे राइट साइडमा, एउटा लेफ्ट साइडमा, यो राइट साइडमा, यता लेफ्ट साइडमा, यो लेफ्ट साइडमा, यता लेफ्ट साइडमा, यो लेफ्ट साइडमा, के अरे राइट, के अरे लेफ्ट साइड होइन, यो राइट साइडमा, यो लेफ्ट साइडमा। हेर्नुहोस् त, right left, right left, right left, यो लेफ्ट लेफ्ट, त्यही भएर C out, C out, C out, C out. Okay छ। ल सबै मुटुहरूले एकचोटि लाइभलाई सेयर गरौँ त ल, फटाफट फटाफट लाइभलाई सेयर गरौँ त ल है त। ल 9 नम्बरमा हेर्नुहोस् है त, 5862 को कोड, 5862 को कोड 714, 3498 को कोड 1113, 9516 को कोड 156 हुन्छ भने 2785 को कोड कति हुन्छ? प्रशंसा धमलाजी, मैले अफ गरिदिएर होइन। ल कति हुन्छ? मिलेको छ? ल 9 नम्बरको सबै साथीहरूले कमेन्ट गर्नुहोस्। हेर्नुहोस् त, 9 नम्बरमा 5 8 6 2 के गर्यो, 7 र 14, 5 र 2 7, 8 र 6 14। हेर्नुहोस् त, 5 र 2 7, 8 र 6 14 भयो भयो। यसको के हुन्छ त? 3 र 8 11, 4 र 9 13 मिल्यो। यसको पनि फर्स्ट र लास्ट जोड्ने, 9 र 6 15, 5 र 1 6, 156 हुन्छ भने 2 7 8 5 को के हुन्छ? 2 र 5 7, 7 र 8 15, 715। B is the correct answer. ल ओके छ, क्लियर छ? हेर्नुहोस् है, 5 र 2 7, 8 र 6 14, यहाँ पनि 2 र 5 7, 7 र 8 15। ओके ठिक छ, ओके छ। अब अगाडि जाउँ त्यसो भए। 10मा हेर्नुहोस्, यदि कुनै कोड भाषामा क्याटलाई डिबियु लेखिन्छ अरे, कुनै कोड भाषामा क्याटलाई डिबियु लेखिन्छ, क्याटलाई डिबियु लेखिन्छ भने सोही कोड भाषामा डगलाई के लेखिन्छ? ल ल हेर्नुहोस् त, सजिलो छ। क्याटलाई डग यो +1, एलाई बी +1, टीलाई you +1, +1 +1 +1, सबै यहाँ +1 रहेछ। डीलाई ई लेख्न पर्ला +1 गरेपछि, ओलाई पी लेख्न पर्ला, हैन? जीलाई के लेख्न पर्ला? के लेख्नु पर्ला? ल भन्नुहोस्, एच लेख्नु पर्ला। त्यो भएर EPH, EPH is the correct answer. A भन्ने मुटुरको मिल्यो। ल अगाडि बढौँ, अब 11 नम्बरमा जाउँ। रामले आफ्नो घरबाट उत्तरतर्फ 5 किलोमिटर हिँड्यो। क्वेसन पढ्नु होला है त। राम आफ्नो घरबाट 5 किलोमिटर उत्तरतर्फ गयो, यो उत्तरतर्फ गयो राम 5 किलोमिटर, यो 5 किलोमिटर गयो। त्यसपछि दायाँ फर्किन्छ, दायाँ भनेको यता हो, 5 किलोमिटर हिँड्छ अरे, 5 किलोमिटर हिँड्छ अरे दायाँ फर्केर, फेरि दायाँ फर्केर 5 किलोमिटर हिँड्छ। फेरि दायाँ फर्केर 5 किलोमिटर हिँड्छ हैन? त्यसपछि के गरौँ? त्यसपछि फेरि दायाँ फर्केर 5 किलोमिटर फेरि हिँड्छ अरे, फेरि दायाँ फर्केर 5 किलोमिटर हिँड्यो, फेरि पनि दायाँ फर्क्यो। ल भन्नुहोस् कता फर्किन्छ? कता फर्किन्छ? फेरि दायाँ फर्किँदा भन्नुहोस् त कता फर्कियो? भन्नुहोस् त कता फर्कियो दायाँ फेरि फर्किँदा? ल भन्नुहोस् कता फर्किन्छ? फेरि दायाँ फर्किँदा कता फर्किन्छ? ल भन्नुहोस्, फेरि दायाँ फर्क्यो भनेको छ, कता फर्कियो? हो ल, हो दायाँ फर्किने भनेको यहाँबाट दायाँ फर्किन्छ, यहाँबाट दायाँ फर्किन्छ। अब तपाईँले यहाँनिर गएर बनाउनु होला है, यहाँनिर गएर तपाईँहरूले बनाउनु पर्छ हैन। गोलो बनाएपछि त्यहाँबाट तपाईँले थाहा पाइहाल्नुहुन्छ। फेरि दायाँ फर्कियो है त। ठिक छ, ठिक छ, ठिक छ। ल सुरुमा 5 किलोमिटर गयो, यहाँ बुझ्नु भएको छ 5 किलोमिटर। त्यसपछि दायाँ भनेको पूर्वतिर 5 किलोमिटर जान्छ, ल हेर्नुहोस् है त। फेरि है त, त्यसपछि फेरि कता बढिन्छ त भन्दाखेरि त्यो कता जान्छ ल भन्नुहोस् त।
फेरि 5 मिटर 5 किलोमिटर जान्छ भनेको छ। अब उनी हेर्नुहोस् है त, 5 किलोमिटर गयो, सुरुमा उत्तरतर्फ 5 किलोमिटर गयो, फेरि दायाँ फर्केर 5 किलोमिटर गयो। अब सुरुको दिशाबाट ऊ कहाँ छ भन्छ होइन, सुरुको स्थानबाट कुन दिशामा छ? सुरुको त यहाँ हो के अरे। अब यहाँबाट यस्तो गर्नु होला, यी हो, यो के होला भन्नुहोस्, यो के हो भन्नुहोस् त। हिजो मैले भनिदिएको थिएँ नि, यो के हो तपाईँले भन्नुहोस् त। यो उत्तर हो, यो पूर्व हो, त्यो भएर कता हुन्छ ल भन्नुहोस् त, कता हुन्छ? उत्तर पूर्व हुन्छ। बुझ्नुभयो त? फेरि हेर्नुहोस् है त, कन्फ्युज हुनुभयो क्या? कन्फ्युज हुनुभयो क्या? कन्फ्युज नहुनु, यता हेर्नु के। ए पहिला के गर्यो, पहिला के गर्यो भन्नुहोस् ल। ल हेर्नुहोस् त, पहिला ऊ कता हिँड्यो भन्दाखेरि 5 किलोमिटर हिँड्यो। पहिला ऊ 5 किलोमिटर हिँड्यो। ल हेर्नुहोस् है त, पहिला ऊ 5 किलोमिटर उत्तर हिँड्यो, 5 किलोमिटर उत्तर हिँड्यो। त्यसपछि ऊ दायाँ फर्कियो, दायाँ फर्केर 5 किलोमिटर हिँड्यो। अब ऊ सुरुबाट कहाँ छ भन्छ कि, सुरुबाट कहाँ छ? यहाँ छ नि त हो, यस्तो गोलो गराउने यहाँ। यो भनेको के हो त? यो उत्तर हो, यो पूर्व हो, त्यही भएर उत्तर पूर्व। ओके ल, नर्थ वेस्ट है त, नर्थ इस्ट, नर्थ इस्ट है त, नर्थ इस्ट है, नर्थ इस्ट, नर्थ वेस्ट होइन, नर्थ इस्ट। ल नेक्स्ट क्वेसनमा जानु। ल दिएमा कतिवटा त्रिभुज छन् भन्छ। ल हेर्नुहोस्, त्रिभुज सङ्ख्या ल भन्नु त, त्रिभुज सङ्ख्या कति छन्? यहाँ हेर्नु होला है त, हामीले एबिसिडी लेखौँ, एबिसिडी मार्किङ गरौँ है त, अथवा 1, ठिक छ, 2 3 4 5 6 7 8 9 10। हेर्नुहोस् त, एउटा एउटा त्रिभुज 10वटा, एउटा एउटा त्रिभुज 10वटा, ठिक छ, बुझ्नुभयो? एउटा एउटा त्रिभुज 10वटा। अब अर्को कलर गरिदिन्छु मैले, दुईटा दुईटा, हेर्नुहोस् त यहाँ, यता हेर्नुहोस् है त, हो यो एउटा, यो एउटा, यो दुईटा त्रिभुज भयो, प्लस 2 भयो, प्लस 2 भयो, ठिक छ, बुझ्नु भएको छ? अब चारवटावाला हेर्नुहोस्, अब चारवटा त्रिभुज हेर्नुहोस् त, कुन कुन छन् चारवटा त्रिभुजवाला, चारवटा त्रिभुजवाला हेर्नुहोस् त। ल भन्नुहोस्, एउटा त्रिभुज यहाँ छ, हेर्नुहोस्, एउटा त्रिभुज यहाँ छ, 9 10 3 होइन, यहाँ हेर्नुहोस् त, यो एउटा त्रिभुज भयो, देख्नु भएको छ? एउटा त्रिभुज देख्नु भएको छ, ठिक छ, क्लियर छ? ल ओके छ। अर्को त्रिभुज कता छ हेर्नुहोस् त, एउटा त्रिभुज यता पनि छ, देख्नुहुन्छ? हो, यो पनि त एउटा त्रिभुज हो नि त, यो पनि त एउटा त्रिभुज हो नि त, हो कि होइन? ल भन्नुहोस्, हो नि त, ठिक छ, क्लियर छ? ल अर्को पनि छ यहाँ त्रिभुज, हेर्नुहोस् है त। अब मैले अर्को कलर गरिदिएँ, हेर्नुहोस् है यहाँ, ए निलोले, यो पनि त अर्को त्रिभुज हो नि, छैन र? देख्नुहुन्छ यी, देख्नुहुन्छ अर्को त्रिभुज? अनि यहाँ अर्को त्रिभुज छ यता निलो, हेर्नुहोस् यी, हो यहाँ अर्को त्रिभुज छ, कतिवटा? चारवटा प्लस। अनि ठुलो त्रिभुज हेर्नुहोस् त, ठुलो त्रिभुज हेर्नुहोस् त, यी बिग त्रिभुज हेर्नुहोस् त, कतिवटा? एउटा अनि दुईटा, जम्मा जम्मी कतिवटा? 12 16 18, 18वटा भन्ने मुटुहरूको मिल्यो है त, 18वटा भन्ने मुटुहरूको आन्सर मिल्यो, 18वटा भन्ने मुटुहरूको आन्सर मिल्यो है त। ल 18 भन्ने आन्सर मिल्यो। अर्कोमा जाउँ है। प्रश्न चिन्हलाई कुन नम्बरले बदल्न सकिन्छ? ल भन्नुहोस्, कुन नम्बरले? 16 13 14 15 छ, 60 हुन्छ कि 30 हुन्छ कि 20 हुन्छ कि 45 हुन्छ? ल भन्नुहोस् त, what is the correct answer? Comment गर्नुहोस्।
ल ओके छ। कति हो करेक्ट आन्सर भन्नुहोस्। ल बी हो भन्नुभएको छ। हेर्नुहोस् है त, यता हेर्नुहोस्, यो 16 र 13 कति भयो? 29। यो घटाउनुहोस् माइनस 14, 29 माइनस 14 गर्दा 15 आयो। यो दुईटा जोड्नुहोस्, 28 र 12 कति भयो? 40, 40 माइनस 10 गर्नुहोस् 30 आयो। यो दुईटा जोड्नुहोस्, 29 र 16 कति भयो? कति भयो भन्नुहोस् त? 45 होइन, माइनस 15 गर्नुहोस् कति आयो त? 30 आयो। 30 is the correct answer है त। फेरि एकचोटि हेर्नु, फेरि एकचोटि हेर्नु कसरी हुन्छ। के गर्नु होला, 16 र 13 दुईटा जोड्नुहोस्, यो दुईटा जोड्दा 29 आउँछ, माइनस 14 गर्नुहोस् त कति आयो? 15 आउँछ। यो दुईटा जोड्दा 40 माइनस 10 गर्नुहोस् त कति आउँछ? 30 आउँछ। यो दुईटा गर्दा 45 माइनस 15 गर्नुहोस् त कति आउँछ? 30 आउँछ। सो 30 is the correct answer. ल नेक्स्टमा जाउँ। अङ्ग्रेजी वर्णमालामा बायाँबाट 11औं स्थानमा कुन अक्षर पर्छ? ल हेर्नुहोस्। ल हेर्नुहोस् त, अङ्ग्रेजी वर्णमालामा बायाँ भनेको यता, यताबाट ABCDEFGHIJK लेख्छौँ नि हामीले होइन? हो, 11 नम्बर भनेको के हो? 11का केटाकेटी भनेर पढेको होइन? कति सजिलो हेर्नुहोस् त, कति सजिलो, कति सजिलो प्रश्न आएको छ। 11 भनेको के? 11 भनेको के हो? त्यही भएर कति पर्यो त? के भनेको सी आन्सर भयो। 15 नम्बरमा समूहमा नमिल्ने शब्द कुन हो? गाई, भैँसी, बाख्रा, बाघ। ल भन्नुहोस्, समूहमा नमिल्ने कुन हो त? ल यहाँ बाघ मिल्दैन है त, समूहमा नमिल्ने यहाँ के हो त? बाघ हो, बाघ मिल्दैन हैन। किन भन्दाखेरि गाई, भैँसी, बाख्रा घरपालुवा जनावर हुन्, डोमेस्टिक एनिमल हुन्, तर बाघ के हो त भन्दा जङ्गली जनावर हो, त्यो भएर बाघ मिलेन। ओके, ल ल ओके छ। कति मिलाउनु भयो लेख्नुहोस् त, कति मिलाउनु भयो आजको प्रश्नमा, कति मिलाउनु भयो आजको 15 अङ्कमा? ल भन्नुहोस्, सबै साथीहरूले लेख्नुहोस् है त, सबै साथीहरूले लेख्नु होला कति मिलाउनु भयो। ल 10 मिलाउनु भयो, 11 मिलाउनु भयो। ल ओके छ साथीहरू, कस्तो लाग्यो आजकोले तपाईँलाई हेल्प गर्यो कि गरेन लेख्नुहोस् त। 12, 13, 11, 13, 14, 15। ल गुड गुड छ। ल अविनाश सर 14 मिल्यो, 12 मिल्यो, निर्मलाजी 14 मिल्यो होइन, दिपा थापाजी 12 मिल्यो, शारदाजी 8 मिल्यो, जितेन्द्रजी 10 मिल्यो, अनिसाजी 5 मिल्यो। ल ल ठिक छ। ल प्र्याक्टिस गर्नुहोला दैनिक रूपमा। तपाईँहरूले दैनिक रूपमा तपाईँ भर्ना भएर क्लास लिन चाहनुहुन्छ भने यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुहोस् है त, 9763683044 मा। ल यसमा सम्पर्क गर्नुहोला है।
मधुजी सबै मिल्यो है, एउटा मिलेन भन्नुभएको छ। ल ओके छ। सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै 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 धन्यवाद दिँदै आज हामी गर्दा गर्दै 20 सेसनमा अलिकति लाइनको खराबीले गर्दाखेरि यसरी सहजीकरण गर्न पुगेँ म, यसको लागि क्षमा प्रार्थी छु। दैनिक रूपमा तपाईँले लाइभ सेसन हेर्नका लागि 6 बजे तपाईँहरू उपस्थित हुनुहोला है त। भोलि शनिबार पनि हुन्छ, भोलि शनिबार पनि हुन्छ ल है त। ओके ल ठिक छ। ल सबै मुटुहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद। आजलाई यति गरौँ ल। हस्, ओके छ ल, ओके छ, thank you.